धन्यवाद कि यस्तो सर्ट टाइममा पनि तपाईँहरू आइदिनु भयो यो कन्फरेन्सको लागि। र तपाईँहरूलाई पनि क्वेसन भइरहेको होला मनमा कि आजको प्रेस कन्फरेन्स चाहिँ के को आधारमा हो भनेर। यो प्रेस कन्फरेन्स चाहिँ हिजो जुन चाहिँ सिक्किम नागरिक समाजले गर्नुभएको थियो, त्यही कन्फरेन्सको आधारमा हो। उहाँहरूले हिजो एउटा कन्फरेन्स गर्नुहुँदाखेरि एकजना हाम्रो पोलिटिकल सेक्रेटरी टु एचसिएमलाई एउटा एलिगेसन लगाउनु भएको थियो र लास्ट मिनटमा चाहिँ तपाईँहरूलाई प्रेस मेम्बर्सहरूलाई पनि एफआइआर देखाउनु भयो र उहाँले भन्नुभयो कि यो तपाईँहरूले यो फोटो खिचेर राख्नु सक्नुहुन्छ भनेर। र उहाँहरूले प्रेस कन्फरेन्स गर्दाखेरि मेरो नाम त त्यसो निकाल्नु भएन, तर पनि जब चाहिँ तपाईँहरूलाई एउटा लास्टमा एफआइआर कपी दिँदाखेरि चाहिँ त्यो एफआइआर कपीमा चाहिँ मेरो नाम रहेछ र त्यो एफआइआरद्वारा चाहिँ पुरै सर्कुलेट पनि भइसकेको छ यो प्रेसमा। र म यति नै भन्न चाहन्छु कि यो जुन चाहिँ एफआइआर चाहिँ तपाईँहरूकोमा यो कपी छ, त्यो चाहिँ एकदमै फेक रिपोर्ट हो। र म तपाईँहरूलाई चाहिँ यो खुलासा रूपमा आज भन्छु कि मलाई चाहिँ लगभग जुलाई यो 15-16 तारिक चाहिँ मलाई सरदार थाना पुलिस स्टेसनबाट फोन कल आउनु भएको थियो र मलाई थाना आउनुहोस् भनेर एउटा थानाबाट कल आएको थियो। र म जाँदाखेरि चाहिँ मलाई इन्क्वायरी अफिसर हुनुहुन्छ एसआई उपासना, उहाँले मलाई क्वेसनहरू सोध्नुभयो, इन्टरोगेट गर्नुभयो। अन्त म जाँदाखेरि चाहिँ मलाई एउटा यो कपी देखाउनु भयो कि हामीले बाई पोस्ट चाहिँ यो रिसिभ गरेको छ यो कपी र यसको खुलासा रूपमा तपाईँले हामीलाई एक्सप्लेन गरिदिनुहोस् भनेर। अन्त मैले यो सबै पढेँ, 3-4वटा पेज रहेछ, मैले डल्लै पढेँ। अन्त यो पढ्दाखेरि त मैले उहाँलाई भने पनि यो त एकदमै फेक हो, किनभने म जस्तो एउटा एडुकेटेड मान्छेले चाहिँ म पुलिस थानै जान्छु नि त कसैलाई एफआइआर गर्नु छ भने म किन यो पोस्ट गरेर हाउडेमा मेरो टाउको दुखाएर यो पोस्टको द्वारा म पठाइरहनु। यो चाहिँ एकदमै जुन चाहिँ एलिगेसन हिजो तपाईँहरू त मेरो नाममा लगाएको छ र तपाईँहरूको प्रेसमा एकदमै सर्कुलेट भएको छ, त्यो चाहिँ एकदमै फेक हो एन्ड I condemn this. अन्त यसको रिपोर्ट चाहिँ मेरोमा छ। जब मलाई इन्क्वायरी अफिसरले थानामा बोलाउनु भयो त्यति बेला चाहिँ म थानामा जाँदाखेरि उहाँसँग कन्सल्ट गरेँ कि मेरोमा त डिफेमेसन मैले लगाउनु सक्ने रहेछ भनेर, किनभने मेरो त यहाँनिर एकदमै डन्सी लामा चानमारी नम्बर पनि मेरै दिनुभएको छ र यो त एकदमै फेक एफआइआर रिपोर्ट हो। र उहाँले मलाई भन्नुभयो तपाईँले जिडी गर्नु सक्नुहुन्छ भनेर। यहाँनिर जिडीको कपी पनि छ, यो 20 तारिक जुलाई मैले गरेको यो जिडी एन्ट्री। अन्त यहाँनिर सब्जेक्ट चाहिँ छ रिपोर्ट अफ डिफेमेसन, यो तपाईँहरूले बादमा क्लिक गरेर लानु सक्नुहुनेछ। यसमा चाहिँ मैले लेखेको पनि छु कि जुन चाहिँ यो एफआइआर छ यो एकदमै फेक हो र यसमा चाहिँ मलाई डिफेम गर्नु खोजेको हो भनेर। अन्त यो कुरा चाहिँ उहाँले मलाई भन्नुभयो तपाईँले यो कोर्टमा पनि तपाईँले यो अपिल गर्नु सक्नुहुन्छ भनेर। तर इन बिट्विन त्यस्तै मेरो पर्सनल रिजनले मेरो आपा अलिकति बिमार हुनुहुन्थ्यो र मेरो आफन्त पनि बिमार हुनुहुँदाखेरि म सिलगढीमा कसैको रेटिना अपरेसनको लागि गएको थियो र हालैमा पनि मेरो आपाको यहाँ एसटिएनएममा क्याटरेक्ट अपरेसन भएको थियो र त्यो कारणले गर्दाखेरि म कोर्टहरू जानु सकिनँ, मैले यो केसलाई अहिले फलोअप गर्नु सकेको थिइनँ। तर हिजो म घरमा बसिराख्दाखेरि चाहिँ मलाई अराउन्ड 3-3:30तिर चाहिँ मलाई धेरै कल आयो। अन्त त्यति बेला भन्नुभयो बहिनी तपाईँले न्युज हेर्नुभयो भने, न्युज त मैले हेरेको छुइनँ भन्दा मलाई छिटो छिटो लिङ्क पठाएर मलाई कन्फरेन्सको लिङ्क पठाउनु भयो। कन्फरेन्सको लिङ्क मैले डल्लै हेर्दाखेरि चाहिँ मैले 12-13 मिनटको हेरेँ, तर यो लास्टमा 11 मिनटमा चाहिँ जुन चाहिँ उहाँले चाहिँ यो एउटा एफआइआरको यो देखाउनु भएको छ, यो देखाउँदाखेरि मैले एकदमै हेरेँ पनि, मैले पोस्ट गरेर जुम गर्दाखेरि त यो त अरे यहाँ त प्रेसलाई त मेरै नामको बारेको छ, म पनि यहाँनिर एकदमै it was like very much surprising for me. So त्यसको बादमा चाहिँ मलाई यहाँनिर घर, मेरो समाज, म त एउटा सोसाइटीमा बस्ने मान्छे हो, म आफै पनि एउटा सोसियल वर्कर भएकोले कारणले गर्दाखेरि मलाई धेरै संस्थाबाट पनि कल आयो। मलाई चानमारी म जहाँ मेरो बस्छु मेरो घरबाट पनि मलाई पुरा क्वेसनहरू गर्नु थाल्यो र मलाई एकदमै म रातभरि सुतेको पनि छुइनँ, यो मलाई त एकदमै मेन्टल हेरेसमेन्ट भयो। र राति मेरो फ्यामिलीहरू पनि आएर मलाई एकदमै गाली पनि गर्नुभयो कि यो चाहिँ के हो भनेर। अनि त्यो भन्दाखेरि चाहिँ मैले अब म त एक्लै नै छु यसमा, मेरो आफू पनि बिमार हुनुहुन्छ र म के चाहिँ गर्नु सक्छु भनेर मैले सोच्दाखेरि मलाई एक दुईजनाले एडभाइस दिनुभयो, अब यो त तपाईँले लमै अब ल प्रशासनकै तपाईँले सपोर्ट लिनुपर्छ भनेर। र मैले धेरै आँट गरेँ र म राति 7, 7:30मा म थाना पनि गएँ र थाना गएर चाहिँ मैले रातिको 8 बजी चाहिँ मैले सिक्किम नागरिक समाजमाथि मैले एफआइआर गरेको छु र सेक्सन 419, 469, 500 र 34 सेक्सन्समा मैले आइपिसी कोडमा मैले उहाँहरूलाई एफआइआर गरेको छु, किनभने उहाँले चाहिँ मलाई एकदमै डिफेम गर्नुभयो। अन्त हिजोको यो प्रेस कन्फरेन्स जुन उहाँहरूले गर्नुभयो, यहाँनिर त त्यो जुन चाहिँ एफआइआरमा चाहिँ मेरो नाम थियो, तर एटलिस्ट म त एउटा महिला हो नि त। उहाँहरूले एउटा मलाई फेरि राम्ररी चिन्नुहुन्छ, जति पनि त्यहाँको मेम्बर्सहरू हुनुहुन्छ, उहाँहरूले एकदमै मलाई डन्सी बहिनी यो भएको हो कि होइन के हो, एउटा क्रस भेरिफाई, एउटा क्रस चेक गरेर एउटा कन्सेन्ट लिनुपर्ने थियो, जुन चाहिँ समाजको हितको लागि, सुरक्षाको निम्ति उहाँहरू अहिलेसम्म लडिरहनु भएको छ। पासाङ शेर्पाज्यूलाई त म एउटा युथ आइकन पनि मान्थेँ, उहाँले ओल्ड ल प्रोटेक्सनको बारेमा पनि बोलिरहनु भएको हुन्छ होइन। तर आजको दिनमा चाहिँ उहाँले नागरिक समाजको हितमा बोल्ने मान्छेले चाहिँ आज एउटा फिमेल मान्छेको चाहिँ एउटा यस्तो फेक एफआइआर चाहिँ सर्कुलेट गर्नु चाहिँ उहाँले के चाहिँ गर्नु खोज्नु भएको कि उहाँले आफ्नो पोलिटिकल इन्ट्रेस्टको लागि पो गर्नु भएको हो कि? अगर उहाँले गर्नु सक्छ भने आफ्नो केपेबिलिटी, आफ्नो क्यालिबरमा गर्नु पर्यो। कसैको कानमा चाहिँ बन्दुक चलाएर चाहिँ उहाँले पोलिटिकल इन्ट्रेस्ट चाहिँ नखोज्दा पनि हुन्छ। र मलाई यो एफआइआरले गर्दाखेरि पनि के भन्छ, धेरै नै मलाई मेन्टल टर्चर जस्तो पनि भइरहेको छ। अहिलेसम्म पनि, बिहानसम्म पनि मलाई कल आइरहेको छ, फेसबुकमा अननोनबाट मलाई मेसेज आइरहेको छ र कमेन्ट्सहरू हेर्दाखेरि पनि it's like very demeaning, मलाई यो एकदमै हरासमेन्ट भइरहेको छ। र तपाईँहरूको सामु पनि म किन चाहिँ यो खुलास्त रूपमा आज आउनु पर्यो भन्दा मलाई घरबाट यति बेसी टर्चर भयो, मलाई यति बेसी अब घरबाट पनि मलाई सोसाइटीबाट सोद्धाखेरि चाहिँ मैले कहाँ जाउँ जाउँ भन्दाखेरि मैले लास्टमा राति एफआइआर गरेँ र मैले सोचेँ कि होइन, एकखेप चाहिँ मैले प्रेसमा पनि आएर बोल्नै पर्छ भनेर चाहिँ मैले तपाईँहरूको बहुमूल्य टाइम पनि लिएर तपाईँहरूलाई आज मैले बोलाएँ है। र जो मान्छे चाहिँ अहिलेसम्म सिक्किमको लागि बोलिरहनु भएको छ, आज उहाँले यस्तो एउटा केटीको पनि एउटा कन्सेन्ट नलिई उहाँले चाहिँ आरोप लगाउनु भइरहेको छ र त्यसमा चाहिँ म एकदमै कन्डेम गर्छु। र जुन चाहिँ यो एफआइआर पनि तपाईँहरूलाई सर्कुलेट भएको छ, यो एकदमै फेक हो र म पुलिस प्रशासनलाई पनि रिक्वेस्ट गर्न चाहन्छु कि यसमा चाहिँ कारवाही गरेर चाहिँ छिटो से छिटो अरेस्ट को को इन्क्लुड हुनुहुन्छ सिक्किम नागरिक समाजको, उहाँहरूलाई पनि एकदमै अरेस्ट गर्नु जरुरी नै छ। किनभने फ्युचरमा कसै केटीलाई यस्तो चाहिँ नहोस्। सपोजिङ कोही भिक्टिमै छ भने पनि उहाँले एउटा कन्सेन्ट लिनुपर्छ नि त। यहाँनिर त डन्सी लामा भन्ने कसले मलाई 100मा 100% जनताले चिन्दैन होला, तर 30% जनताले त मलाई चिन्नुहुन्छ र उहाँहरूको मनमा पनि कति नराम्रो विचार पुगिरहेको होला यो कुराहरूले गर्दाखेरि। र के उहाँहरू जिम्मेवारी छ? जब मैले एउटा सोसियल काम गरेर मैले अहिले यो स्टेजमा पुगेर मैले रेपुटेसन अलिअलि कमाएँ, कति कमाएको छु मैले, उहाँहरूले त अन्त एउटै प्रेस कन्फरेन्सबाट नै मेरो त एकदमै सबै भताभुङ्गै पारिदिनु भयो। कि उहाँहरूले जिम्मेवार लिनुहुन्छ कि मेरो योलाई पनि रिकन्स्ट्रक्ट गरिदिनु हुने, कि उहाँहरूले के चाहिँ गर्नु खोज्नु भएको? मेरो अब जो मान्छेलाई उहाँले एकदमै एलिगेसन लगाउनु भएको छ, उहाँ र ममा के सम्पर्क पनि छैन। हामी एउटा दुइटै पार्टीको मान्छे हो, हामी कति बेला एउटा सँगै प्रेसमा हामी काम गरेको मान्छे हो, तर उहाँले एकदमै मलाई र उहाँलाई एकदम मिलाएर चाहिँ यो जुन चाहिँ एउटा पोलिटिकल इन्ट्रेस्टमा गर्नुभएको छ, यो चाहिँ एकदमै फेक हो। र यो जुन चाहिँ एफआइआर गर्नुभएको छ, यो पनि फेक हो। अहिले तपाईँहरूले यो एफआइआरको यो मैले जुन चाहिँ हिजो दर्ज गरेको छु, यसको तपाईँहरूले राम्ररी यो कपी राख्नु सक्नुहुनेछ र तपाईँहरूले बुझ्नुहुनेछ कि कुन चाहिँ सेक्सनमा चाहिँ मैले उहाँहरूको अगेन्स्टमा चाहिँ यो कम्प्लेन गरिरहेको छु भनेर। अन्त म पुलिस प्रशासनलाई चाहिँ यति नै रिक्वेस्ट गर्न चाहन्छु तपाईँहरूको माध्यम पनि कि उहाँहरूलाई चाहिँ सख्त से सख्त स्ट्रिक्ट एक्सन लियोस् र अरेस्टै गरिहालोस् भन्ने पनि म यो मेसेज दिन चाहन्छु। र जति पनि यो हिजो प्रेसमा सर्कुलेट भएको छ, नराम्रो नराम्रो डिरोगेटरी कमेन्ट्सहरू आएको छ, मलाई एकदमै डिमिन गरेको छ है। र यसमा चाहिँ उहाँहरूले मेरो सर उच्च गर्नुको लागि पनि अब के गर्नुहुन्छ? सब म त यति साह्रो मेन्टल टर्चरमा परिसकेको छु अहिले कि सपोजिङ मैले केही नराम्रो स्टेप उठाएँ भने त उहाँहरू जिम्मेवारी छ कि मलाई के भयो भने उहाँहरूले जिम्मेवारी लिएर के अगाडि आएर डन्सी हामीले गल्ती गरेछ भन्नुहुन्छ? अरे मेरो पेरेन्ट्सलाई कसले आन्सर दिनुहुन्छ? अन्त कमेन्ट्सहरूमा पनि यस्तो मेरो यो पोलिटिकल फिल्डमा छु म, तर मेरो पर्सनल लाइफ पनि उहाँहरूले ड्र्याग गरिरहनु भएको छ।
डन्सीजी, जुन चाहिँ तपाईँले भन्नुभयो नि त्यो एफआइआर जुन चाहिँ थियो बाई पोस्ट गयो, त्यो तपाईँकोबाट गएको होइन भने, र त्यो जुन चाहिँ सिग्नेचर थियो त्यो सिग्नेचर तपाईँको हो?
हजुर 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 हजुर, त्यो सिग्नेचर पनि मेरो होइन, किनभने म तपाईँहरूलाई अगाडि नै मैले भने जुन चाहिँ बाई पोस्ट भएर गएको रहेछ त्यसको बादमा मलाई पुलिस प्रशासनले इन्क्वायरी गर्नु लागि उहाँले बोलाउनु भयो। मलाई बोलाउँदाखेरि म आफै छक्कै परेँ कि मेरो नाममा चाहिँ एउटा एफआइआर दर्ज भएको रहेछ, त्यो पनि बाई पोस्ट। अन्त त्यो गर्दाखेरि चाहिँ मैले होइन भनेर चाहिँ एउटा रिपोर्ट अफ डिफेमेसन चाहिँ मैले 20 तारिक जुलाईमा चाहिँ मैले थानामा दिएको छु। र यसमा तपाईँहरूलाई म पढेर त यत्रो लामो छ, तर तपाईँहरूले यसको उयो अहिले फोटो खिचेर राख्नु सक्नुहुन्छ, यसमा नै क्लियरली मेन्सन भइहाल्छ।
यो पहिले तपाईँ सदर थाना जानुभयो अरे, त्यहाँनिर त्यहाँ पुलिसले तपाईँको एफआइआर लिनु नमान्दा चाहिँ तपाईँले बाइपोस्ट गरेको भन्ने कुराहरू आइरहेछ, यो कतिको सत्य हो?
त्यो त एकदमै फेक हो, किनभने हेर्नुहोस् है, म एउटा सोसियल वर्कर हो है, मलाई कतिजनाले पुलिसले पनि चिन्नुहुन्छ। मलाई के प्रब्लम भयो भने म डाइरेक्ट थानै जान्छु नि त होइन, म बाई पोस्ट म जहाँ कोही जानै गएको छुइनँ, म जानै गएको छुइनँ।
त्यही त, पहिले तपाईँ जानुभयो अरे अनि
अन्त यो सिमिलर प्रेस कन्फरेन्स चाहिँ अब पहिला नै पनि सिलगढीमा गएर यहाँ गर्ने ट्राई गर्यो होइन डोन्सीले, र तर यहाँ भएन। एन्ड then सिलगढीमा पनि गएर यो कुरालाई खुलस्त गर्नु लागि सिलगढीसम्म डोन्सी पुगेको थियो भन्ने पनि हामीले सुन्नु भएको छ, त्यसलाई पनि you condemn?
हजुर, Yes, I condemn that because किनभने तपाईँहरूले जुन चाहिँ यो सिलगढी भनेर भन्नुहुँदैछ है, मेरोमा सबै मेडिकल रिपोर्ट्स पनि छ। म कसको लागि चाहिँ यो सेन्ट्रल स्किमबाट एकजनाको I operation थियो, रेटिना अपरेसन, रेडिकेयर हस्पिटल। अन्त म चाहिँ त्यहाँनिर गएको थिएँ। म त्यहाँनिर एक खेप मात्रै होइन, म 3 खेप पुगेको थियो। तर म सिलगढी जाँदा कसैले के मेरो पछाडि मलाई एलिगेसन लगाए त्यो मलाई याद छैन, तर यो कुरा चाहिँ एकदमै म कन्डेमै गर्छु कि this is a very fake allegation towards me.
अच्छा, पासाङ शेर्पाले प्रेस कन्फरेन्स गरेर तपाईँको बारेमा यो आरोप, मतलब यो कुरा खुलासा गर्नुभन्दा अगाडि पनि घाइँघुइँ कसैले आधिकारिक रूपमा गरेन प्रेस कन्फरेन्स, तर घाइँघुइँ कुराहरू चलेको थियो।
हजुर हजुर हजुर।
तपाईँलाई लाग्छ अरू कोही पनि छ तपाईँको जुन इमेजलाई खराब गर्नु चाहन्छ भन्ने जस्तो लाग्छ कि होइन, यही प्रेस कन्फरेन्सले नै तपाईँलाई उयो गर्यो जस्तो लाग्छ तपाईँलाई?
म यति नै भन्न चाहन्छु कि म एउटा सोसियल वर्कर हो, सोसियल एक्टिभिस्ट, प्लस म अस्ति काउन्सिलरमा लडेर चाहिँ अब कतिजना मान्छेले चाहिँ पोलिटिक्समा आउनु भएको छ भन्छु, र कतिजना मेरो राम्रो चाहने पनि हुन्छ, कतिजना नराम्रो चाहने पनि हुन्छ, र अब कतिवटा त दुश्मन पनि हुन्छ होला। तर सिक्किममा त यस्तो डरलाग्दो दुश्मन त हुँदैन होला कि केटीको क्यारेक्टरलाई चाहिँ असासिनेट गर्ने। र जस्तै तपाईँले भनिहाल्नुभयो कि लाग्छ भनेर, हुनसक्छ, किनभने जब राम्रो कुरा गर्छ भने नराम्रो कुरा गर्ने पनि धेरै नै हुनुहुन्छ।
यही कुरा लगभग एक महिना अगाडि पनि चलेको थियो, कता कता हामीले मार्केटतिर पनि सुन्थ्यौँ है, यस्तो भएको छ त्यस्तो भएको छ भन्ने कुराहरू, र यसमा कुनै कम्प्रोमाइज पनि भएको छ भन्ने हुन त त्यो पनि के तपाईँले त्यसलाई पनि कन्डेम गर्नुहुन्छ?
हजुर, त्यो मैले भनिहालेँ कि म सबै कुरालाई कन्डेम गर्छु, किनभने जब यो मेरो यो राइटिङै होइन, मेरो यो सिग्नेचरै होइन भन्यो भने म किन चाहिँ यो गर्नु कि यो मेरै हो भनेर। जस्तै तपाईँहरूले जुन चाहिँ हाई कुरा सुन्नुभयो, सायद यही रिपोर्टले गर्दाखेरि नै सुन्नु भएको थियो होला, तर यो मान्छे लेख्ने मान्छे पनि म होइन, बाई पोस्ट गर्ने पनि म होइन। र तपाईँले जुन चाहिँ कम्प्रोमाइज भन्नुभयो, म पहिलादेखि नै हार्ड वर्किङ केटी हो। मेरो पनि एउटा आफ्नो पर्सनल हुन्छ कि मलाई के राम्रो बोक्नु मन छ, मलाई राम्रो कुरा लगाउनु मन छ, तर त्यो सबै मैले हार्डवर्क गरेर मैले कमाएको हो अहिलेसम्म। र मेरो क्यारेक्टरलाई चाहिँ एकदमै डिफेम गर्न चाहँदैछ।
तपाईँले आफ्नो इमेजको कुरा गर्नुभयो, त्यसरी नै अझै एकजनाको इमेज पनि दाउमा छ है यो काण्डलाई लिएर है।
हजुर
उहाँ हुनुहुन्छ अब सिक्किमको मुख्यमन्त्रीको पोलिटिकल सेक्रेटरी है।
पोलिटिकल
हजुर
उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ, किनभने उहाँमाथि पनि गम्भीर आरोप छ, उहाँको पनि अब एउटा पोलिटिकल केरियरै दाउमा छ है।
हजुर हजुर हजुर।
उहाँलाई तपाईँको भनाइ के छ?
मेरो भनाइ यति नै छ कि मैले उहाँलाई 2012-13देखि चिनेको, जब म कङ्ग्रेसमा काम गर्दै थिएँ त्यति बेला फर्स्टमा म यहाँनिर तादुङ त्यो पेट्रोल पम्पको त्यहाँ अफिस हुँदाखेरि म जब जोइन गरेँ एसकेएम पार्टी, त्यति बेला चाहिँ उहाँले मलाई welcome गरेर जोइन गराउनु भएको हो। र त्यति बेला जेकब खालिङ दाजु, म र अझै एकजना मात्रै हुनुहुन्थ्यो जसले चाहिँ एसकेएमको सोसियल मिडिया चलाउँथ्यो, र त्यति बेलादेखि हामी सँगै काम गरेर आइरहेको हो। र म उहाँलाई दाजुको रूपमा मान्छु, म जेकब दा जेकब दा भन्छु, तर अहिले चाहिँ अब प्रोटोकल अनुसार चाहिँ म जेकब सर भनेर बोलाउँछु। मेरो रिलेसन उहाँसँग राम्रै छ, तर हामी कसैको काममा पनि इन्टरफेयर गरेको छैन। अन्त कोभिडले गर्दा पनि होला कति कुरा सँगै गर्नु नपाएर हामी एकदमै भेटाभेट पनि भएको छैन अहिले।
कतै त्यो इलेक्सनको टाइममा यस्तो भनाइ पनि छ कि डोन्सी रिसाएको थियो भन्ने, टिकट नपाउँदा अथवा त्यस्तो खालको कुरा पनि चल्दै थियो।
हजुर हजुर। त्यस्तो त केही पनि होइन, म त रिसाएको त एकदमै छुइनँ, किनभने जुन चाहिँ इलेक्सन भयो त्यसले मैले एकदमै राम्रो एक्सपिरियन्स म गेन गरेँ है। किनभने पोलिटिक्समा म अब अहिले भर्खर भर्खर स्टेप मात्रै गर्दैछु र धेरै कुराहरू मलाई एक्सपिरियन्स अनुभव गर्न मलाई जरुरी थियो र मैले आफ्नो इच्छाले गर्दा म उठेको हो र म कसैसँग म रिसाएको छुइनँ।
अब कुरा चलेपछि अब धेरै टाढोसम्म जान्छ है। यो बिचमा तपाईँले एउटा पद है, संवैधानिक पदमा तपाईँले जिम्मेवारी लिएको या पाएको, प्लस तपाईँले एक दुईवटा अब अलिकति मतलब गाडीहरू किनेको फ्रेङ्कली भन्नुपर्दा है, त्यो कुरोहरू पनि सामाजिक सञ्जालमा चलिरहेको छ है।
हजुर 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 हजुर।
यो कुरोलाई चाहिँ तपाईँ कसरी बयान गर्नुहुन्छ?
हेर्नुहोस् है, मेरो घरमा 3 जना मेम्बर हुनुहुन्छ, आपा, मेरो आमा र म हुन्छु। मेरो आपा रिटायर हुनुभयो है, र जुन चाहिँ त्यो गाडी हुनुहुन्छ, म यताउति कुदिरहनुपर्छ सोसियल फिल्डमा, र त्यो गाडी पनि मेरै नाममा छ। त्यो आपाको रिटायरमेन्टको पैसाले किनेको हो त्यो गाडी पनि। अब त्यसमा पनि मान्छेले चाहिँ एकदमै त्यसलाई एकदम ठुलो प्रोपोगेन्डा बनाउनुहुन्छ भने हुन्छ, तपाईँहरू आएर घरमै आएर पनि चेक गर्नु सक्नुहुन्छ। जस्तै जुन चाहिँ सिक्किम नागरिक समाजले हिजो जुन चाहिँ कन्फरेन्स दिनुभयो, उहाँ सबैजनाले मलाई चिन्नै हुन्छ। मेरो आपासँग पनि उहाँको राम्रो लिङ्क हुनुहुन्छ। एटलिस्ट आएर सोद्धा त के जान्थ्यो कि तपाईँको छोरीको यस्तो सुनेको थियो, हो कि होइन भनेर।
Don't say just two things.
ल ल
Ki. First, you have been mentioning that the FIR copy which is posted to the in a report we mentioned that it is a purported complaint letter posted to the SP, no, and you are vehemently denying that FIR copy.
ल
But so far you are not denying the contents of the FIR.
No, किनभने यस्तो नि हेर्नुहोस् ल, फर्स्टमा
I mean, do you deny that all the contents are also fake?
Yeah because like if यो अब तपाईँले जुन चाहिँ यो एफआइआरको कुरा गर्नुहुँदैछ नि, जब मैले यो एफआइआरलाई नै मैले कन्डेम गरेपछि त भित्रको कन्टेन्ट जे पनि होस् म कन्डेमै गर्छु, किनभने यो एकदमै मैले पठाएको होइन र मैले लेखेको होइन।
तपाईँ एउटा काम विशेषले 11 तारिक 11 महिना 2020मा ज्याकब खालिङको बङ्गलोमा गएको छ थियो भन्ने कुरा जुन छ त्यसलाई तपाईँ डिनाइ गर्नुहुन्छ?
म डिनाइ गर्छु, किनभने हेर्नुहोस् है, अब यो 11 तपाईँले कति भन्नुभयो, 11 त्यो तारिक त अब लास्ट इयर भनौँ न होइन, नोभेम्बर भन्नुभयो, त्यो टाइममा म कहाँ थिएँ मलाई पनि याद छैन।
11/11/2020।
र मलाई स्पेसिफिकली म यति बेसी ट्राभल गरेको छु कि र मलाई एउटा स्पेसिफिक डेट याद हुँदैन म कहाँ थियो। तर मैले उहाँसँग नभेटेको म निकै नै भयो। मेरो लास्ट भेटघाट भएको थियो यही पार्टी अफिसमा।
तपाईँ यसलाई लिगली पनि लानुहुन्छ?
म जुन चाहिँ यो सिक्किम नागरिक समाजले जुन चाहिँ कुरा गर्नुभयो है, अब यसमा मैले जुन चाहिँ अब प्रशासनको अब रुल्स अनुसार मैले एफआइआर गरिसकेँ र मैले एकदमै रिक्वेस्ट गर्दछु है पुलिस प्रशासनलाई कि अरेस्ट होस् र यो चाहिँ म कोर्टमै नै लान्छु।
Don't say what is okay.
जुन
Okay, please.
चाहिँ तपाईँको नागरिक समाजले हिजो तपाईँको विषयमा यो कुरा निकाल्यो होइन, अब त्यसमा अध्यक्ष हुनुहुन्छ, अरू पनि मेम्बर्स हुनुहुन्छ।
हजुर हजुर
यो कुरा चाहिँ अब मिस्टर शेर्पाले तपाईँको बारेमा यो कुरा भन्यो के तपाईँ होल नागरिक समाजको माथि नै डिफेम गर्नुहुन्छ, एफआइआर गर्नु भएको छ कि के गर्नुहुन्छ तपाईँ त्यसमा चाहिँ?
हजुर। अब मैले यस के भन्छ सिक्किम नागरिक समाजको माथि नै म यो डिफेमेसन केस हालेको हो है, किनभने जब चाहिँ एउटा प्रशासनमा, जब एउटा अर्गनाइजेसनमा 10जना मान्छे छ भन्यो भने त प्रेस कन्फरेन्स गर्नु अगाडि त 10जनाको मिटिङ हुन्छ नि त, एकजनाको मात्रै आफ्नो कन्सेन्ट लिएर हुँदैन नि त। जस्तै मलाई आजको दिनमा म तपाईँहरूको सामु प्रेस कन्फरेन्स गरिरहेको छु, म आमा आपा त मैले लिनु भएको छैन, किनभने यो मेरो इन्डिभिजुअल पर्सनल फाइट हो, मेरो आफ्नो हित, मेरो आफ्नो डिग्निटीको लागि फाइट हो नि त। र उहाँहरूले पनि जो मान्छेले हिजो प्रेस कन्फरेन्स गर्नुभयो उसलाई त कसैले कन्सेन्ट त दिनुभयो होला नि त, लु तिमी बोल भनेर। र म सबैजनालाई नै म गर्ने हो, उनीहरूको एसोसिएसनलाई नै।
Yeah. Don't say, my second question would be like just based on what he's saying, like technically they did not name you, right?
हजुर हजुर
The victim's name was not disclosed, right? And neither did they upload that particular fake, which you are saying, complaint in the social media, है?
हजुर हजुर।
It was the social media मा आएको चाहिँ अरू अरू च्यानल्सहरूबाट आएको है। So how can you help, what you say, hold them responsible for whatever damages that have been taken against you?
जुन चाहिँ लास्ट मिनट 11 मिनट्सको जुन चाहिँ 2 मिनट्सको क्लिप थियो नि, जहाँ चाहिँ उहाँले यो होल्ड गरिरहनु भएको थियो, यो होल्ड गरेर जब तपाईँहरूलाई फोटो खिच्नु भन्नुभयो उहाँले कन्सेन्ट दिनुभएको हो नि त, र त्यो नै मिडियामा आयो नि त।
No, but that was given for our understanding, and I can
But
हजुर
assure you that we, since you are also from the media background, we do take copies of such allegations for our own protection, होइन?
हजुर yes yes हजुर
So, but we don't
we don't post.
yes हजुर।
post it, eh? So, त्यही हो, just coming to, so how responsible would be they in this particular?
They will be hold responsible because only after the press conference है, जहाँ जुन चाहिँ अब प्रेस कन्फरेन्सको बादमा चाहिँ एफआइआरहरू चाहिँ उहाँहरूको प्रेस कन्फरेन्स सक्दो नसक्दो यो कुरा निस्किँदा ननिस्किँदा चाहिँ मिडियामा आयो नि त। सो त्यसले गर्दाखेरि उनीहरूले एउटा इग्नाइट त गरिदिनु भयो नि त त्यो कुरालाई। So they will be responsible. अन्त उहाँहरूकोमा एउटा एफआइआर कपी थियो जुन चाहिँ तपाईँहरूको अब जस्तै मैले पनि अहिले तपाईँहरूलाई यो दिनै पर्छ फोटो खिच्नु लागि है, अब जसैको नाम छ भने पनि मैले तपाईँहरूलाई दिनै पर्छ प्रेस रेफरेन्सको लागि। तर उनीहरूकोमा त्यत्रो एउटा एफआइआर आएपछि, मेरो नाम आएपछि उहाँहरूले त मलाई चिन्नुहुन्छ नि त, एउटा कन्सेन्ट भन्ने हुन्छ नि त। यही हो अन्त नागरिक समाज चाहिँ एउटा बचाउनेको लागि चाहिँ अब सिक्किम बचाउनेको प्रयास गर्नुभएको अरे, तर एउटा नारीमाथि नै उनीहरूले यस्तो गरिरहनु भएको छ without any consent. So is this like Sikkim नागरिक समाजले चाहिँ सोसाइटीको निम्ति काम गरेकै हो?
So you flatly deny that there is no communication between you and the Sikkim Nagarik Samaj, right?
No.
In this matter.
No.
अनि लास्ट क्वेसन है, हुन त मैले अघि क्वेसन गरेँ, ज्याकब खालिङ माथि लागेको आरोपलाई लिएर तपाईँ के भन्नुहुन्छ? किनभने उसको सबै कुरो दाउमा लागेको छ है, उहाँलाई के क्लिन चिट दिनुहुन्छ तपाईँ?
हजुर, म त उहाँलाई क्लिन चिटै दिन्छु, किनभने म तपाईँलाई भनिसकेँ नि, यो जुन चाहिँ एफआइआर मैले गरेको होइन भन्यो भने म यसको कन्टेन्ट म किन यसरी आएर म कन्डेम गर्नु भन्नुहोस् त हो। अन्त म यति पनि तपाईँहरूको थ्रु चाहिँ यो भन्न चाहन्छु कि यो व्यक्तिगत कुराहरू हो र कसैले मैले यो कन्डेम गरेपछि चाहिँ जसले पनि मेरो नाम लिएर चाहिँ आफ्नो पर्सनल इन्ट्रेस्ट या पोलिटिकल इन्ट्रेस्ट गेन गर्नु खोज्छ, म उहाँहरूलाई पनि कानुनी तौरमै म एक्सन लिन चाहन्छु।
मेरो लास्ट क्वेसन कि जस्तो प्रकारले हिजो उहाँहरूले भन्नुभयो होइन, एफआइआर देखायो भने कि उहाँ हुनुहुन्छ सिक्किमको हाई लेभल पोस्टको मिस्टर ज्याकब खालिङ भनेर, तपाईँको नाम आएन त्यसमा, एउटा यस्तो यस्तो भएको थियो भन्ने कुराहरू, के तपाईँलाई लाग्छ कि उहाँहरूले चाहिँ ज्याकब खालिङलाई नै टार्गेट गरेको जस्तो लाग्छ
हजुर हजुर हजुर। अन्त उहाँहरूले खुलस्त रूपमा मैले कन्फरेन्स दुई तिन खेप हेरेँ, उहाँले त नाम भन्नै भएको छ त।
Dolcy, since you are very ambitious, होइन, अब you are looking forward for yourself in political career, you are looking forward, होइन?
तपाईँको थ्रुबाट चाहिँ?
सो यस्तो पनि खबर अब सुन्नुमा आएको थियो कि हिजो बेलुका चाहिँ एउटा हाई लेभल मिटिङ भयो एन्ड then तिमीलाई पनि बोलाएको थियो है, जेकब खालिङ पनि आएको थियो, and then you both compromise and then आज यो प्रेस कन्फरेन्स राखेको, because यस्तो पनि भन्छ कि you are doing this for your political career as well है इन फ्युचर। अब त्यस्तो खालको रुमर्सलाई चाहिँ how do you see?
अब हेर्नुहोस् है, म पोलिटिक्समा आएको लगभग 2012देखि हो, म कलेज लेभलदेखि नै म पोलिटिक्समा आएको हो। र सपोजिङ मलाई मेरो पर्सनल इन्ट्रेस्टको लागि मैले के गर्नै थियो भने पहिला जब हाम्रो एसकेएम सरकारमा थिएन त्यति बेला पनि मैले धेरै अफर्स पाएकै हो, तर म त्यति बेला पनि लिएन। र म एउटा एडुकेटेड पर्सन हो र मलाई रुल्स एन्ड रेगुलेसन्स याद छ। मैले जब एउटा काउन्सिलर इलेक्सनमा पनि मैले एउटा पार्टी पोस्टबाट मैले रेजिग्नेसन दिएँ, गोले सरकै नेतृत्वमा चल्न खोजेको हो म, र सरले जब इन्डिपेन्डेन्ट भन्नुभयो त्यति बेला मैले पार्टी पोजिसनको पनि मैले लोभ नगरिकन रेजिग्नेसन दिएर चाहिँ जब मैले एउटा कन्टेस्ट गर्नु सक्छु भन्यो भने म एउटा पढेलेखा मान्छे हो, म एउटा राम्रै वेमा गएर पनि म आफ्नो फ्युचर बनाउनु सक्छु। मलाई के त्यस्तो कसैलाई मैले ड्र्याग गरेर मैले कसैलाई एलिगेसन लगाएर म आफै ठुलो हुन चाहदिनँ र मैले अहिलेसम्म गरेको पनि छुइनँ र म गर्दिनँ पनि।
Thank you.
Thank you.
Thank you.